र अहिले आजको दिनमा हामीले शिक्षामा लगानी गर्दै गर्दाखेरि, शिक्षामा हामीले चाहिँ मिलेर काम गर्दै गर्दाखेरि विभिन्न तहको सरकार छ, यो पनि छलफल भयो, स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ। अहिले सङ्घीय सरकारको र स्थानीय सरकारको बिचमा समन्वय अलिकति बढाउन त त्यो आवश्यक छ। अधिकारको कुराहरूमा अझ बढी क्ल्यारिटी बनाउन पनि एकदमै महत्त्वपूर्ण छ र जिम्मेवारीको क्ल्यारिटी बनाउन पनि एकदमै महत्त्वपूर्ण छ। आजको दिनमा सङ्घीय सरकारको बजेटको शिक्षामा जति पनि बजेट छ, बजेट कमै छ आजको दिनसम्म। हामीले सकेसम्म एकदम बेस्ट केस सिनारीमा त सम्पूर्ण बजेटको 20% बजेट शिक्षामा चाहिँ छुटाउनुपर्छ भन्ने एउटा ग्लोबल प्र्याक्टिस छ। हामी लगभग 11% भन्दा पनि कम छौँ, पहिलाभन्दा अलिकति बढी। अस्ति हामीले 5 अर्ब फेरि छुट्याइसकेपछि थोरै पहिलाभन्दा बढेको छ र अझै योभन्दा बढी पनि थोरै यही आर्थिक वर्ष नै शिक्षामा बढ्छ, 11% हाराहारीमा पुग्छ होला, अझ बढी पनि हुनसक्छ। तर त्यो पनि पर्याप्त छैन। हामीले चाहिँ कम्तीमा पनि 20% चाहिँ अब क्रमशः रूपमा बढाउँदै 20% रूपमा बढाउनुपर्छ। र सबैभन्दा ठुलो जिम्मेवारी यसमा स्थानीय तहको किन छ भने ओभरअल बजेटको 70% स्थानीय तहमा अनुदानको हिसाबले जाँदै गर्दाखेरि अधिकार सँगसँगै सबैभन्दा ठुलो जिम्मेवारी पनि स्थानीय तहमा पनि छ। हामीले संविधानको अनुसूची 8मा एकल अधिकार भनेर चाहिँ राख्दै गर्दाखेरि अधिकार सँगसँगै एकल जिम्मेवारी त त्यो गर्न मिल्दैन, हामीले त्यो मिलेर गर्नुपर्छ। तर त्यसको एकल अधिकार दिँदै गर्दाखेरि जिम्मेवारी कति हो त्यो पनि हामीले चाहिँ सबैले महसुस गर्नुपर्छ। यसमा प्रदेश सरकारको पनि भूमिका उत्तिकै महत्त्वपूर्ण छ, सङ्घीय सरकारको पनि छ र स्थानीय तहको पनि छ। र त्यो समस्या सुधार्नको लागि आजको यो कार्यक्रम गरेको, हामीले यसभन्दा अगाडि जति पनि कार्यक्रम गऱ्यौँ त्यो समस्या सुधार्नकै लागि चाहिँ हामीले त्यो यो कार्यक्रमहरू गरिरहेका छौँ। र जसरी मैले यता बसेर हाम्रो कमजोरीहरू स्वीकारेँ, समस्या छन् भन्ने कुरा स्वीकारेँ र त्यो स्वीकार्दै त्यो सुधार्नको लागि मैले प्रतिबद्धता जनाएँ, त्यसरी नै विभिन्न सरोकारवालाहरू, विद्यालय, शिक्षक, प्रधानाध्यापक, व्यवस्थापन समिति, विभिन्न तहका सरकारहरू सबैजनाले चाहिँ आफ्नो कमजोरी, आफ्नो समस्या पनि स्वीकार्नको लागि सबैजनालाई म आग्रह गर्न चाहन्छु। र त्यो समस्या स्वीकारेर कमजोरी स्वीकारेपछि त्यसको समाधान खोज्नको लागि पनि हामी पनि प्रतिबद्ध छौँ तपाईँहरू सँगसँगै।